नमस्ते, म उलबरिन्दुरा तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उलबरिन्दुरा युट्युब च्यानलमा welcome गर्न चाहन्छु। र आज तपाईँहरूलाई यसो गेस गर्नुहोस् के होला यो, के बनाउन लागेको होला जस्तो लाग्यो तपाईँहरूलाई। यो हो चटपट। चटपट नेपाली स्टाइलमा अलिकति डिफ्रेन्ट आइडिया दिँदैछौँ हामीले। के होला यो डिफ्रेन्ट भन्ने चाहिँ भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हामीलाई चटपटमा चाहिने इन्ग्रिडियन्टहरू, सामानहरू है यस्तो छ। म सबै एकचोटि तपाईँहरूलाई म एक्सप्लेन गर्दैछु, भन्दैछु के के हो यो भनेर। यो भयो प्याज, ओनियन, यो धनियाँ, यो बन्दा, यो गोलभेडा चप गरेछ सबै हामीले। यो चाहिँ जिरा र धनियाँको धुलो रोस्टेड भुटेको, अनि यो खुर्सानी, अनि यो लेमन हेर्नुहोस्, अनि यता भुजा, नुन, अझै धुलो खुर्सानी, दालमोट, कुरकुरे हाम्रो साथी साइनीले ल्याइदिनु भएको हो अल्ट्रासटबाट, अनि उसिनेको आलु, अनि यो हो हाम्रो यो स्पेसल, यो चटपटको आज हाम्रो स्पेसल कुरा यही नै हो। यो के होला भनेर गेस गर्नुहोस् त। यो हो ग्रेभी फर चटपट है। यो धेरै मैले अनलाइनहरूमा हेरेँ, तर यो चाहिँ हालेको मैले पाएको छैन। यो चाहिँ हाम्रो आज स्पेसल हो। कसरी बनाउने भन्ने पनि यो मैले भिडियोको बिचमा हाल्दैछु। ल, यता हामीले चाहिँ चटपटेको लागि सस बनाउँदैछौँ। पहिला तोरीको तेल हाल्नुहोस्, अनि त्यसपछि लसुन, गोलभेडा र व्हाइट फ्लोर हालेर अब हामीले सस बनाउँदैछौँ चटपटको लागि है। यस्तो चाहिँ अरू भिडियोमा तपाईँहरूले देख्नुभएको छैन होला अहिलेसम्म। यो चाहिँ म ग्यारेन्टी साथ भन्छु। चाहिँ टमाटर प्युरी हो, कलरको लागि अनि बाक्लो बनाउनको लागि पनि हो यो। यसमा अलिकति बेसार भयो खुर्सानी धुलो। यो हामीले अहिले चटपटको लागि सस बनाउँदैछौँ है। चटपटेको पनि सस हुन्छ नि। व्हाइट फ्लोरमा अलिकति तातो पानी हालेर यसलाई घोल्नुहोस्। यो स्पेसल चटपट हो। र हल्का पानी थप्नुहोस्। अनि यो चटपटको लागि ग्रेभी बनाउँदैछु, हेर्नुहोस् है। यता चाहिँ आलु उम्लिँदैछ, त्यसो भएर अलिकति भिडियोमा साउन्ड आएको हुनसक्छ। यसलाई मिक्स गर्नुहोस्।
चटपटेको ग्रेभी मिक्स भइसक्यो। अब यसलाई कुल डाउनको लागि छोडिदिने। अब भुजाहरू सबै एउटा बकेटमा हाल्नुहोस्। भुजा, कुरकुरे, च्याउच्याउ, दालमोट सबै एकै ठाउँमा हाल्नुहोस्। अब यसलाई बिस्तारै मिक्स गर्ने। अब हामीले चटपट भनेको नै अब जे कुरा हाले पनि हुन्छ, अब सजिलो बनाउनको लागि। तपाईँहरूको के छ घरमा त्यही हाल्दा नि हुन्छ, त्यही हाल्नुपर्छ भन्ने छैन। तर तपाईँहरूले यो टमेटो हामीले यो चटपट सस बनाएको छौँ, त्यो चटपट सस चाहिँ बनाएर तपाईँले हालेर टेस्ट गर्न नबिर्सिनु होला। हामीले उसिनेको आलु पनि हालिसक्यो। गोलभेडा, चप गोलभेडा, चप अनियन, खुर्सानी, बन्दा धनियाँ सबै हालिसक्यो। राम्रोसँग मिक्स गर्ने यसलाई। अनि जिरा र धनियाँको धुलो र पहिला अलिकति रोस्ट गर्ने, भुटेर अनि यसलाई धुलो बनाउनुहोस्। अनि यो चाहिँ हाल्नै पर्छ चटपटमा, यस्तो कुरा भएन भने चाहिँ मिठो हुँदैन है। जिरा धनियाँको धुलो भएन भने मिठो हुँदैन। हामीले यहाँ खुर्सानी, धुलो खुर्सानी र एक्स्ट्रा नुन हालिसक्यो। अझै मिक्स गर्दैछौँ। अनि यहाँ तेल र सस हालिसकेको छैनौँ। तोरीको तेल र सस हाल्ने बित्तिकै खानुपर्छ छिटो छिटो, बल्ल त्यसको फ्लेभर आउँछ। अलिक ढिलो भयो भने फेरि अलिक ओसिए जस्तो अलिक नमिठो हुने हुनसक्छ। चटपट चाहिँ मलाई चाहिँ अलिकति कुरुम कुरुम झुरुम झुरुम र ससेस भएको नै मिठो लाग्छ। यो चाहिँ तपाईँको यो ब्ल्याक सल्ट, नेपालीमा भन्छ यसलाई पादे नुन है।
ब्ल्याक सल्ट।
चटपट भन्ने कुरा चाहिँ अलिक छिटो छिटो बनाएर छिटो छिटो नै खानुपर्छ जस्तो लाग्छ मलाई। ससहरू हालेर अब हामी तेल हाल्दैछौँ, तोरीको तेल तताएको चप्प तोरीको तेल हाल्यो। एउटा छिटो छिटो मिक्स गर्नुपर्छ। यो छिटो छिटो बनाएर छिटो छिटो खानेकुरा जस्तो लाग्छ मलाई चटपट भन्ने कुरा चाहिँ। म होटलहरूमा राखेर त्यो चिसो न चिसो चाहिँ अलिक मन पर्दैन, त बनाउने छिटो छिटो खाइहाल्ने, सर्भ गरेर खाइहाल्नुपर्छ। अब लेमन हालौँ। हाम्रो स्वादिलो चटपट घरैको बनाएको बनिसक्यो। र टेस्ट चाहिँ गर्नु बिर्सनु हुँदैन जहिले पनि। चटपट बनाएपछि र जे कुरा बनाउँदा पनि टेस्ट चाहिँ गर्नु हुँदैन, बिर्सिनु हुँदैन। बेस्ट रेसिपी भनेको नै टेस्ट गर्नु हो। हाम्रो चटपट रेडी भयो। अब हामीलाई यसलाई रेडी बनाएर राख्छ प्लेटमा।
एउटा प्लेटमा।
ल हेर्नुहोस्, हामीले चटपट पनि प्लेटिङ गरिसक्यौँ।
यो चटपट चाहिँ हाम्रो यो स्पेसली हाम्रो समरको लागि भएर हाम्रो त्यहाँ देख्न सक्नुहुनेछ गार्निसमा समरको लुक्स। अब हामी यो चटपटलाई मम्मीलाई खुलाएर चाहिँ ट्याक्क रेटिङ गराउँछौँ। अब सासु बुहारीको रेटिङ हेर्नु पऱ्यो यो भिडियोमा चाहिँ।
खाना के हुन्छ?
ल अब मम्मीले टेस्ट गरिदिनुहुन्छ। कस्तो छ मम्मी?
मिठो।
हो, अलि यता हेरेर भन्नु न त।
कति मिठो रहेछ।
पिरो क्या? अनुहार त मिठो जस्तो देखाएन त।
पिरो भन्नाले अमिलो रहेछ नि त धेरै।
ए ल ल ल, यस्तै हो चटपट, अमिलो पिरो। ल ड्याडीको चाहिँ
घाम लागेको बेलामा त च्वाट।
निन्द्रा लागेको बेलामा
अमिलो अमिलो पिरो, मलाई त मन पर्यो।
है। 10मा कति दिनुहुन्छ?
10मा 9।
9। ल हो,
खतरा बनाउनु यो त कहाँ सिकेको?
त्यही ठेलामा धोतीसँग। ल ल मम्मी कति दिनुहुन्छ 10मा?
5।
हो, त्यस्तै नराम्रो भयो। 10मा 9सम्म त भन्नुपर्छ नि। ल ठिकै छ।
त्यति धेरै दिन त अलि मिल्दैन जस्तो लाग्छ।
ल ल, अलि अमिलो पिरो नखानु अलिक गाह्रो हुन्छ चटपट। ठिक छ ल। कस्तो लाग्यो? हो ल, यसै गरी नै तपाईँहरू हाम्रो यो स्वादिलो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने वुल्भरिन दुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
नेपालको जस्तो मिठो।
Thank you.